निकै नै मुटु ढुकढुक ढुकढुक
प्रजित भाइको भुँडी चाहिँ फुट्ला नि, ढुङ करा भन्छ फेरि
होइन, मलाई डर एउटा छैन, त्यत्रो कोकाको दुईवटा पाइप त कत्रो कत्रो भिरबाट ल्यायौँ, तर अलिक भाइ बहिनीहरू छन् भनेर चिन्ता चाहिँ लाग्छ।
भए जस्तो हो। यो तपाईँ एउटा जिम्मेवारी भएको नाताले पनि होइन, अरूलाई पनि ल है अलिकति जोगिएर त्यहाँ उभिनु होला, भिड छ भनेर भनिराख्नु आउनु भएछ नि त फाइनल्ली
हजुर हजुर हजुर।
फाइनली आयौँ, अब खुसी छौँ।
होइन।
अघि त एकछिन त मुड खराब भएर
अघि त अलि मुड अर्कै खालको, अलि साहसिक कुरा गरेका थियौँ होइन, जोस जाँगरका कुराहरू पनि गरेका थियौँ होइन, तर फाइनल्ली अहिले यहाँ आइसकेका छौँ होइन।
फाइनली आइपुग्यो, अब खुसी छौँ।
सहरमा बस्दा बस्दा होइन अहिले गाउँघरमा यसरी आएको छौँ।
हो त,
अब यहाँनिर आइसकेपछि तपाईँलाई कस्तो लागेको छ तपाईँको आफूलाई?
एकदम राम्रो लाग्यो। जीवनको पहिलोचोटि यो ठाउँमा आएको।
हजुर,
अनि खासै अब घुम्ने मौका त पाइँदैन होइन, अब गृहिणीहरू भएपछि अब यस्तै मौकामा।
हो हरेक अहिले चाहिँ हामी अत्यन्तै सुन्दर ठाउँ साँगुरीगढीको गोलखाडीमा छौँ र गोलखाडीको मनोरम दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु र साह्रै राम्रो छ। र यहाँनिर आउनुहुने हाम्रो सम्पूर्ण टिमहरूलाई चाहिँ यहाँ आइसकेपछि सहरबाट सिधै गाउँमा आइसकेपछि के कस्तो अनुभव भइरहेको छ भन्ने कुरा चाहिँ
हाम्रो प्रजित भाइ, भोडे भाइ पनि आउनु भएको छ त। प्रजित भाइ कस्तो लागेको छ आज?
नजानु है,
सोध्ने कामहरू भइरहेको छ यहाँनिर।
राम्रो लागेको छ भनौँ न।
ल
यस्तो भिड देखेको थिएन।
देखेर मलाई कस्तो चिउचो भइरहेछ।
यो भइल हाँसेको
ल
हुँदैन,
तेरो उता नजानु।
समला बहिनी,
हजुर भाइ,
श्रमदाताहरूलाई मान्दैन त्यस्तो।
तपाईँमा अहिले
हजुर
तर प्रजित भाइको भुँडी चाहिँ फुट्ला नि, ढुङ करा भन्छ फेरि
डर निकै नै मुटु ढुकढुक ढुकढुक भए जस्तो हो।
होइन, मलाई डर एउटा छैन, त्यत्रो कोकाको दुईवटा पाइप त कत्रो कत्रो भिरबाट ल्यायौँ, तर अलिक भाइ बहिनीहरू छन् भनेर चिन्ता चाहिँ लाग्छ।
यो तपाईँ एउटा जिम्मेवारी भएको नाताले पनि होइन, अरूलाई पनि ल है अलिकति जोगिएर त्यहाँ उभिनु होला, भिड छ भनेर भनिराख्नु भएको छ होइन, तपाईँको जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
अब तपाईँहरू एकैचोटि सहरबाट गाउँमा आउनुभएको छ होइन, अब यो नौलो कुरा त होइन होला, तर यहाँनिर तपाईँको लागि पहिल्यै होला सायद होइन?
हजुर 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 हजुर। होइन, दोस्रो हो। पहिला हाम्रो मेयर साहब जित्नु भएर पनि यहाँ ल्याउनु भएको थियो, त्यो र मेरो चाहिँ दोस्रो हो।
यो दोस्रो। ए ए ए अँ ए पहिलो आउँदाखेरि र अहिले दोस्रोचोटि आउँदाखेरि के फरक पाउनुभयो?
पहिला सुरुमा चाहिँ कस्तो होला त्यो ठाउँ कस्तो हुन्थ्यो होइन, उत्सुकता हुन्थ्यो, तर अहिले पनि हामी सबैजना श्रमदाताहरू आउँदा एकदम खुसी लागेको छ।
उत्सुकता। ए हजुर, ए भनेपछि अहिले चाहिँ एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर, खुसी किन खुसी नहुनु त, वरिपरि डाँडा यति राम्रो डाँडै डाँडा, हामी नाना प्राकृतिक पूजाको, हामी प्राकृतिकमा जन्मेको हुर्केको ठाउँ है।
हजुर,
अहिले त सहरभन्दा पनि गाउँै राम्रो हुने रहेछ।
सधैँ श्रमदाताहरूलाई खाना खुवाएको खुवाएकै खुवाएकै गर्नुहुन्थ्यो होइन, आज चाहिँ मेयर साहबले होइन आज चाहिँ जानुपर्छ, टुर जानुपर्छ होइन, शुभकामना आदान प्रदान गर्नुपर्छ, किनभने दसैँ पनि अब दलानमा, घरको दलानमा आइसक्यो होइन, एक दुई दिनपछि त तपाईँ सुरु नै भइहाल्छ होइन।
हजुर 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 हजुर
त्यो भएर पनि अहिले चाहिँ खाना खुवाउँदै गरेको र अहिले चाहिँ नै आनन्द फ्री स्वतन्त्र रूपमा होइन यसरी घुम्नु पाउँदा पक्कै भाग्यमानी ठान्नुहुन्छ होला होइन?
हजुर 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 हजुर, आनन्द चिसो हावा हो, त्यस एकदम आनन्द लागिरहेको छ।
हजुर
हजुर हजुर, तपाईँहरू भाइहरूलाई पनि रमाइलो लागिरहेको होला, म पनि सोध्नु पर्यो।
हजुर हजुर उल्टै होइन, मलाई पनि यो भनौँ धरानबाट आएको चाहिँ मेरो पनि पहिलो हो, तर यता गाउँबाट पनि आएको छु गोलखाडी होइन, एक दुईपल्ट आएको छु, उताबाट पनि छ बाटो होइन, त्यसले गर्दाखेरि यताबाट आउँदाखेरि अहिले धेरै वर्ष अगाडि आएको थिएँ, तर अहिले धेरै परिवर्तन चेन्ज भइगएको रहेछ, धेरै राम्रो भएको रहेछ क्या, जस आनन्द लागिरहेछ मलाई।
हजुर हजुर, ए हजुर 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 हजुर, आनन्द एकदम राम्रो लागिरहेको छ। अनि यहाँनिर यो साइड यो रोडहरू चाहिँ अलि राम्रो बनाइदियो भने झन् धेरै राम्रो।
हजुर, यो बिचबिचमा समस्या होइन?
अलि रोडको चाहिँ समस्या रहेछ। हजुर, पहिला पनि थियो, अहिले पनि त्यस्तै रहेछ।
ए अहिले पनि त्यस्तै रहेछ।
हजुर, ए जनप्रतिनिधिज्यूहरूले यसो बाटो चाहिँ हेरिदिनु भए हुन्थ्यो, पर्यटक चाहिँ आइराख्नुहुन्छ नि।
ए ए भनेपछि हजुर उहाँलाई आह्वान छ तपाईँको।
हजुर छ। हजुर, स्कुटीहरू चाहिँ अलि हिँड्नु गाह्रो गाह्रो छ, चिप्लो ढुङ्गाहरू के त्यो पिच।
ए हो हो हो, दुर्घटना हुनसक्छ होइन, जसले गर्दा पनि तपाईँ जनप्रतिनिधिहरूले समयमै विचार पुर्याउनु पर्यो यो बाटो भनेर पनि आग्रह गर्न चाहनुहुन्छ होइन?
हजुर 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 हजुर, हुन्छ, हस्, हुन्छ, धन्यवाद।
हजुर, हस्, धन्यवाद। अहिले हाम्रो आदरणीय समला बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ लामो समयबाट मेयर साहबको कामहरूमा अग्रपङ्क्तिमा हुनुहुन्छ, खाना खुवाउनेमा हुनुहुन्छ उहाँ चाहिँ। र यहाँनिर हामी थुप्रै हाम्रो सरहरू यहाँनिर देख्न सक्छौँ। यहाँनिर मनोरम दृश्यहरू यहाँको सबै सबै मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अत्यन्तै सुन्दर छ, म फेरि पनि तपाईँहरूलाई देखाउँछु। ल एकदम गजब छ। दिदीहरू नमस्कार। ल है, अघि ग्रिन टी अगाडि केही भलाकुसारी गरेका थियौँ होइन। अहिले फेरि ग्रिन टीदेखि हामी अहिले यो साँगुरीगढीको गोलखाडीको झन्डी डाँडामा छौँ होइन। अनि आउनु भएछ नि त फाइनल्ली
फाइनल्ली आयौँ, अब खुसी छौँ।
होइन।
अघि त एकछिन त मन खराब भएर
अघि त अलि मुड अर्कै खालको, अलि साहसिक कुरा गरेका थियौँ होइन, जोस जाँगरका कुराहरू पनि गरेका थियौँ होइन। तर फाइनल्ली अहिले यहाँ आइसकेको छौँ होइन।
फाइनली आइपुग्यो, अब खुसी छौँ।
सहरमा बस्दा बस्दा होइन अहिले गाउँघरमा यसरी आएको छौँ।
हो त, हजुर
अब यहाँनिर आइसकेपछि तपाईँलाई कस्तो लागेको छ तपाईँको आफूलाई?
एकदम राम्रो लाग्यो, जीवनको पहिलोचोटि यो ठाउँमा आएको।
हजुर,
अनि खासै अब घुम्ने मौका त पाइँदैन होइन, अब गृहिणीहरू भएपछि अब यस्तै मौकामा हिँड्ने हो।
हो हो हरेक हजुर,
अनि यो मौकामा पनि घुम्ला जस्तो भएपछि त 104 डिग्रीमा पुग्यो।
हो। अनि एक जोडी ठ्याक्कै हुनुहुन्छ होइन। यहाँ अहिले आइपुग्नुभयो, म माथिबाट यसो हेरेको तपाईँहरू यहाँ रहेछ। अघि तल भलाकुसारी गरेका थियौँ होइन। अनि के कसो रहेछ, तपाईँहरूलाई कस्तो अनुभव भयो? यो ठाउँ नौलो ठाउँ हो होइन, सबै चाहिँ यहाँनिर अब आएका छैनन् होइन।
हजुर, आएको छैन,
यसरी अब फेरि जुर्दैन पनि होइन, फेरि समय पनि हुँदैन होइन।
फेरि जुर्दैन छैन, कहिले समय हुँदैन, कहिले जुर्दैन। अब यसो जुरेको बेलामा निस्केको हामीलाई त निकै कठिन कठिन निकै सङ्घर्षै गर्नु पर्यो आज यहाँसम्म आइपुग्नुलाई।
हजुर हजुर, अच्छा, यहाँसम्म आउनलाई निकै नै मेहनत गर्नु पर्यो होइन।
पऱ्यो पऱ्यो, तर लास्टमा सहज भयो।
हजुर, अनि कस्तो लागिरहेको छ तपाईँहरूलाई यो गाउँघर भनेको गाउँघर नै हुँदो रहेछ होइन?
गाउँघर नै हुन्छ नि,
हावापानी खानपिनदेखि लिएर तपाईँको यहाँ आएपछि अलिक छुट्टै खालको मान्छेको मन हुँदो रहेछ नि होइन?
यहाँ धेरै फ्रेस हुन्छ नि जिन्दगी।
हजुर,
कति दुःख कष्ट जहिले टेन्सनै टेन्सनमा दिन बितिरहेको हुन्छ।
हो, सहरमा मान्छे नै मान्छेको भिडमा हुन्छ होइन।
एकछिन भए पनि आएपछि होइन, भिडमा होइन्छ, गाज्याङ र मज्याङ भइराखेको हुन्छ।
हजुर
अनि यहाँ आएर चाहिँ एकछिन भए पनि शान्तले बस्न पायो भने धेरै आनन्द हुन्छ कि।
हजुर,
धेरै जीवन दुःख सुख भन्ने कुरा त छँदैछ होइन, त्यो एकछिन अनि हराउँछ होइन।
छँदैछ मान्छेको जीवन। हजुर, हो,
तर जीवनमा यो यस्तो अनुभव गर्नु नै ठुलो म चाहिँ कमाइ भन्छु क्या।
हजुर, मान्छेले कति तपाईँको प्रयास गर्दाखेरि पनि पाउँदैन यस्तो होइन, पाउँदैन।
पाउँदैन होइन, लाखौँ करोडौँ खर्च गर्दा नि पाउँदैन।
तर आज हामी चाहिँ यहाँनिर आएको छौँ होइन, मेयर
मलाई यो
साहबसँग।
भिडियो पहिल्यै देखेको थिएँ यो ठाउँको होइन, तर यो ठाउँमा पुग्छु कहिले पुग्छु, मौका मिल्छ मिल्दैन त्यो सोचिरहन्थेँ क्या दिमागमा।
हजुर हजुर,
तर आज यही ठाउँमा आइन्छ भनेर पनि मलाई थाहा थिएन, गोलखाडी रहेछ यो नाम चाहिँ। तर यो भिडियो चाहिँ मैले पहिला देखेको थिएँ मेरो साथीकै थ्रुबाट होइन।
गोलखाडी यो ठाउँ। ए ए हजुर हजुर
अनि यो ठाउँमा कहिले हामी चाहिँ पुग्छौँ होला, हामी जस्तो मान्छेहरू जस्तो लाग्थ्यो।
हजुर,
अनि आज अब त्यता गोलखाडी भन्नुभयो, कुन ठाउँ हो गोलखाडी त अब फर्स्टचोटि सुनेको, अब के हो के जाउँ नयाँ ठाउँमा भनेर घरबाट त निस्किगयो।
हजुर,
अनि घरबाट दिमाग खराब भयो।
ग्रिन टीमा त तपाईँको प्रेसर त 110 जति पो थियो त होइन?
हो त नि, म त यसो सोचेँ होइन, अब यसो सानो गाडीहरू पाहाडमा चल्ने सानो गाडीहरू यसो भाडामै मिलाएर भए पनि होइन, अब बरु भाडै तिरेर भए पनि हिँड्ने हाम्रो चाहिँ सोच थियो।
अहिले त तर लो भएर ठिक्क।
अनि त्यो पनि अनि सबै बाइक र स्कुटी मात्रै भन्छ, बाइक र स्कुटी अब हामी सधैँ बाइक र स्कुटी सबैले न चलाउन जान्दछ न त हुन्छ होइन।
हो हो हो,
अब असम्भव देखिसकेको थिएँ मैले त, उहाँमा त फर्किन पनि आँट्यो, उहाँले त जाउँ फर्क्यौँ अब हुँदैन जस्तो छ। अब यो त्यो दुइटा सानो गाडीमा कतिजना जाने अरे त्यसमा भनेर सोचिसकेको थियो।
हजुर,
अब केटाकेटी जाउन् बरु, हामी अलि अब एज भएका मान्छेहरूलाई त्यति उ पनि गर्नु हुँदैन भनेर बरु श्रम संस्कृति पार्कतिर जाउँ, एकछिन यसो बसौँ अनि घर फर्क्यौँ भने
ए भने हो, व्यङ्ग्यात्मक हिसाबले तपाईँहरूले त्यहाँ पस्किरहनु भएको थियो होइन। पक्कै पनि त्यो भरे दर्शकहरूले देख्नुहुनेछ त्यो पनि होइन।
अब अप्सनमा थियो क्या सम्झना
अनि त्यसपछि फेरि यो दोस्रो पनि देख्नुहुनेछ होइन।
देख्नु
त्यसपछि उहाँलाई आनन्द लाग्नेछ, छुट्टै खालको एउटा रमाइलो मैले भिडियो तयार पारेको छु होइन।
होइन। अब हामी जस्तो मान्छेहरूलाई त्यति हिँड्ने मौका मिल्दैन कि।
हजुर,
अनि यसरी अब घुम्ने फिर्ने कुरामा पनि केटाकेटी जस्तो बुरुक बुरुक गर्न पनि अलि लाज हुन्छ होइन। अनि यसो मौकामा जाउँ त भनेर हिँड्दाखेरि समस्या भइदियो भने
अनि तर जस आज एकछिन तनाव भए पनि सर मेयर साहबले सबैलाई चाहिँ नि होइन लिएर आउनुभएको छ, खुसी नै छौँ होइन।
त्यो सहजले आयो। खुसी छौँ अब।
हजुर, ल दिदी तपाईँको पनि अनुभव सुनाउनुहोस् न। तपाईँको टेम्परेचर अहिले
साथीले भनिसक्नु भयो नि त।
तपाईँको प्रेसरहरू के कस्तो छ?
साथीले भन्यो सेम हो हाम्रो, दुईजना सेम हो।
हो, कपी पेस्ट हो?
हजुर सेम हो।
ए अँ, अनि अब तपाईँहरू त एउटा साथीको रूपमा हुनुहुन्छ होइन, तपाईँ चाहिँ धरान कति वार्डमा?
हजुर। 3बाट
3मा। अनि उहाँको चाहिँ 15
15।
मेरो त 5 हो, 5 हो।
र 3 को। ए तपाईँको 5।
ए 5 हो?
ठेङ्गाबारी, ठेङ्गाबारी
ए ठेङ्गाबारी। ठेङ्गाबारी भनेपछि माथि नै हो कि अलि तलतिर हो?
मेरो बिचतिर हो, मिलचोकतिर, मिलचोक छेउतिर, अब वडा कार्यालय छेउछाउतिरै हो।
ए बिचतिर हो। ए हजुर हो। तपाईँहरूको चाहिँ साथीको सम्बन्ध यो श्रमदानले जुराएको?
हाम्रो
हजुर।
श्रमदाताकै सम्बन्ध हाम्रो।
ए हजुर
पहिला त को को भने कहाँको को हो
हो
को को नि
भने यो श्रमदानमा नै हिँड्दा हिँड्दा अब भेट
हो हजुर
हिँड्दा हिँड्दै अब स्वतन्त्र दिदीबहिनी समूहमा जोड्यौँ, सँगसँगै काम गरियो।
भयो। हजुर जोडियो।
अब त्यत्रो पार्कहरू बनाइयो, अब ज्येष्ठ नागरिक पार्क छ, त्यसमा लडी भिड्दैछौँ।
ए हो हो हो। साथीहरू थुप्रै हुन्छन् होइन, थुप्रै हुन्छन् होइन,
थुप्रै हुन्छन्, पछि बुढेसकालमा पनि हामी घुम्ने त्यही हो।
हजुर त्यही हो।
तर अब
बोल्दा बोल्दै फेरि सुलु तुतु तलतिर
हजुर अब यसरी होइन, अब साथीहरू थुप्रै भए तापनि कतिपय साथीहरू यस्तो हुन्छ होइन, ताकि भित्री मनबाट नै एउटा छुएको हुन्छ कि हरेक दुःख सुखमा नै होइन समस्या समाधानहरू गर्दै अनि एकअर्कामा सम्झिने कामहरू पनि हुन्छ होइन, जुन चाहिँ तपाईँहरूमा छ होइन, झल्किन्छ होइन।
छ हाम्रोमा। एक दिन श्रमदानमा भेटिएन भने कहाँ के कसो भन्ने हुन्छ।
सम्झना हो नि त यो त, एउटा पछिसम्म अब फोटो रहन्छ होइन, हामी यसरी गएको पनि थियौँ, घुमेको थियौँ, गरेको थियौँ भन्ने।
हजुर हो
हाम्रो त अब परिवार भयो, एउटै परिवारभित्रकै जस्तो लाग्छ सबै क्या।
हो हजुर
श्रमदाताको नाता चाहिँ एकदमै नजिक भयो क्या सबैजना, दाजुभाइ दिदीबहिनी होइन, त्यो परिवारै जस्तो भयो क्या।
हजुर हो
एउटालाई अलिकति केही पऱ्यो भने पनि दुःख लाग्ने होइन, पिर लाग्ने, खोजी एक दुई दिन देखिएन भने खोजी हुने, खोजी गर्नुपर्ने के पो भयो कि बा, हो त्यस्तो हुने, त्यस्तो एउटा सम्बन्ध जोडियो क्या।
हजुर त्यस
अनि अहिले त एकदम ठुलो परिवार लाग्छ क्या।
हजुर हो नि। तपाईँको श्रमदानमा गइन्छ, जसलाई देखे पनि आफ्नो पनि झल्किन्छ होइन, त्यो माथि झन् यसरी तपाईँहरूको झन् अब साथी होइन सम्बन्ध झन् अब एकदमै आनन्द लाग्छ होइन।
त ठिकै छ।
ल अब हामी अन्तिम अन्तिममा छौँ। अब दसैँ पनि तपाईँको हाम्रो घर दलानमा आइसक्यो होइन, तपाईँको आफन्तहरूलाई साथीभाइहरूलाई के शुभकामना दिन चाहनुहुन्छ?
दसैँ त अब दसैँमा बिर्सिसक्यौँ। सबै देश विदेशमा मलाई हामीलाई चिन्नुहुने सम्पूर्ण आफन्तजनहरूलाई सबैलाई दसैँको शुभकामना भन्न चाहन्छु।
शुभकामना,
हजुर
सबैले राम्ररी मनाउनु होला।
राम्रोसँग मनाउनु।
हजुर
अब रक्सी जाँडहरू चाहिँ अलिक कम खानु होला।
हजुर
अनि कतै टाढो यात्रा गर्दाखेरि अब त्यस्तो मादक पदार्थहरू अलिक कमै सेवन गर्नु होला, सुरक्षित रहनु होला भन्न चाहन्छु।
हजुर हजुरको नाम भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
मेरो कृष्ण कुमारी थुलुङ।
हजुर ल हजुरको पनि शुभकामना दिनु छ भने आफन्त परिवार साथीभाइहरूलाई।
त्यही हो, राम्रोसँग दसैँ मनाउनुहोस् होइन, आफ्नो ख्याल गर्नुहोस् होइन। अब टाढा यात्रा जाँदा होइन आफ्नो ख्याल गर्नुहोस्, राम्रोसँग दसैँ तिहार मनाउनुहोस्, त्यही हो मेरो।
हजुर शुभ नाम लास्टमा भनिदिनुहोस् दर्शकहरूलाई, अब तपाईँहरूको विचारहरू।
मेरो नाम चाहिँ थामसुवाङ उषा लिम्बू हो, धरान 3।
हजुर हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय दिदीहरूसँग चाहिँ भलाकुसारी मैले अघि ग्रिन टीमा पनि गरेको छु। पहिलो भिडियोमा तपाईँहरूले त्यहाँ हेर्नु सक्नुहुन्छ भने दोस्रो भिडियोमा पनि तपाईँले हेर्नु सक्नुहुन्छ होइन।
नआउनुहोस् है भाइ, भाइ नआउनुहोस् क्या, हाम्रो पहिलो र दोस्रोको भिडियो।
असाध्यै राम्रो, एकदम मिजासिलो, अत्यन्तै सहयोगी, अत्यन्तै हरेक मनकारी हुनुहुन्छ। हरेक क्षेत्रमा उहाँहरू एकदमै मनकारी अब्बल हुनुहुन्छ। ल अहिले मैले अन्तरङ्ग कुराकानीहरू गरेको छु। ल अब चाहिँ हामी रमाइलो माथि गीत पनि बजिरहेको छ, अब हामी त्यसतर्फतिर पनि लाग्दैछौँ। ल thank you so much.
अब नआए पनि एक दुईवटा होइन डान्स गरेर जाउँ है कृष्ण।